नमस्कार, आजको भिडियोमा हामीले प्यान भनेको के हो र यो कसरी बनाइन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरै भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। सुरुमा प्यान भनेको के हो त? प्यान भनेको आन्तरिक राजस्व कार्यालयले दिने करदाताको युनिक आइडेन्टिफिकेसन नम्बर हो। भन्नुको मतलब हरेक करदाताको लागि बेग्ला बेग्लै एउटा युनिक नम्बर दिइन्छ, त्यो प्यान हो। यो एकपटक लिइसकेपछि जीवन अवधिभरको लागि सेम नै रहन्छ, यो परिवर्तन हुँदैन। यो कुनै एउटा प्राकृतिक व्यक्ति अथवा कुनै एउटा मान्छेको लागि अथवा कुनै एउटा संस्थाको लागि यो एउटा प्यान हुन्छ। यो कर सम्बन्धी सबै कार्यको लागि प्रयोग हुन्छ। यसलाई सामान्य रूपमा लिँदा प्यान एउटा ट्याक्सको लागि आइडेन्टिफाई गर्ने एउटा नम्बर हो। जसरी मान्छेको नागरिकता नम्बर हुन्छ र हरेक मान्छेको नागरिकता नम्बर बेग्ला बेग्लै रहन्छ, त्यसै गरी नै प्यानले ट्याक्स सिस्टममा त्यो व्यक्तिलाई चिनाउँछ। अब प्यान कसले दिन्छ भन्दा प्यान मिनिस्ट्री अफ फाइनेन्सभित्रको आन्तरिक राजस्व कार्यालय अर्थात् इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले प्यान दिन्छ। अब कसलाई प्यान चाहिन्छ भन्ने सम्बन्धमा प्यान व्यक्तिलाई चाहिन्छ र व्यवसायलाई चाहिन्छ। व्यक्तिको केसमा यदि कसैले जागिर गर्नुहुन्छ र करयोग्य आय छ, त्यस्तै गरी त्यो व्यक्तिले व्यवसाय अथवा प्रोफेसन गर्नुहुन्छ, भन्नुको मतलब उहाँहरूको प्रोप्राइटरसिप फर्म छ, त्यस्तै गरी कसैले फ्रिल्यान्सिङको काम गर्छ, कन्सल्टिङको काम गर्छ र उनीहरूले आन्तरिक राजस्व कार्यालयलाई आयकर विवरणहरू दाखिला गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ब्याङ्कबाट लोन लिनको लागि, कुनै ठुला कार्यहरू गर्नको लागि प्यान चाहिँ कम्पलसरी रहन्छ। त्यस्तै गरी व्यवसाय सञ्चालनको लागि जस्तै सोल प्रोप्राइटरसिप भन्नाले एकल स्वामित्वको फर्महरू अथवा प्रोप्राइटरसिप फर्महरू चलाउनको लागि, त्यस्तै गरी पार्टनरसिप फर्मको लागि, कम्पनीको लागि, एनजिओ, आइएनजिओ, कोअपरेटिभ, ट्रस्ट र इन्स्टिट्युसन लगायतका सम्पूर्ण व्यवसायहरूको लागि प्यान अत्यावश्यक हुन्छ र यो प्यान बिना व्यवसाय सञ्चालन गर्न पाइँदैन। त्यस्तै गरी अब प्यानका प्रकार के छन् भन्दा प्यान कुनै इन्डिभिजुअलको लागि आवश्यक रहन्छ र व्यवसायको लागि आवश्यक रहन्छ। त्यही अनुसार दुई थरीको प्यान जारी गरिन्छ, एउटा व्यक्तिगत प्यान भनिन्छ, एउटा व्यावसायिक प्यान भनिन्छ। व्यक्तिगत प्यान नेचुरल पर्सन अथवा प्राकृतिक व्यक्तिलाई दिइन्छ। यो उसको व्यक्तिगत आय ट्र्याकिङ गर्नको लागि आवश्यक रहन्छ र यो फर्मेटमा दिइने गर्छ। त्यस्तै गरी व्यावसायिक प्यान व्यवसायको आयकर विवरण बुझाउन, मास्केबारी बुझाउन, त्यस्तै गरी टिडिएसहरू बुझाउनको लागि आवश्यक रहन्छ र व्यावसायिक प्यान यस्तो फर्मेटमा दिइन्छ। कुनै पनि प्रोप्राइटरसिप फर्म दर्ता गर्नुभयो भने पहिले पर्सनल प्यान लिनुपर्ने हुन्छ र यही पर्सनल प्यानमा बिजनेस एड गर्नुपर्ने हुन्छ र त्यो व्यवसायको यस्तो प्यान प्राप्त हुन्छ। त्यो केसमा भने यो व्यक्तिको पर्सनल प्यान र व्यवसायको व्यावसायिक प्यानको नम्बर सेम रहन्छ। प्रोप्राइटरसिप फर्म बाहेक अरू सबै केसमा व्यक्तिको र व्यवसायको प्यान भने बेग्ला बेग्लै रहन्छ। प्यान नम्बर कस्तो हुन्छ भन्दा यो 9 अङ्कको रहन्छ र यो बेग्ला बेग्लै रहन्छ। यो हरेक व्यक्तिलाई बेग्ला बेग्लै नम्बरको प्यान नम्बर दिइन्छ र प्यान एकपटक बनाइसकेपछि त्यो व्यवसायको अथवा त्यो व्यक्तिको ठेगानाहरू अन्य विवरणहरू परिवर्तन भयो भने पनि त्यो विवरण मात्रै सच्याइन्छ, तर प्यान नम्बर भने एउटै रहन्छ सधैँभरिको लागि। अब प्यान किन जरुरी छ भन्दा प्यान बिना यी तलका कामहरू पोसिबल हुँदैनन्, जस्तै आयकर विवरण बुझाउन, आयकर कर तिर्न, त्यस्तै गरी टिडिएस बुझाउने र त्यसको क्रेडिट लिनको लागि, भ्याट दर्ता गर्नको लागि पहिला प्यान लिनुपर्ने हुन्छ। त्यस्तै गरी कम्पनीका बैङ्क खाताहरू खोल्न, कम्पनीले कुनै आयात निर्यातका कार्यहरू गर्ने हो भने त्यसको लागि एक्जिम कोड लिनलाई, त्यस्तै गरी सरकारी ठेक्कापट्टा गर्नको लागि प्यान लिनुपर्ने हुन्छ र लोन प्रोसेसिङ गर्नको लागि प्यान आवश्यक रहन्छ। अब प्यान दर्ता गर्न के के कागजातहरू आवश्यक रहन्छन् भन्ने सम्बन्धमा व्यक्तिगत प्यान लिनु छ भने पहिला सो व्यक्तिको नागरिकताको प्रमाणपत्र हुनुपर्यो अथवा राष्ट्रिय परिचय पत्रको प्रमाणपत्र हुनुपर्यो। त्यस्तै गरी विदेशीहरू छन् भने उसको पासपोर्ट आवश्यक रहन्छ। त्यस्तै गरी उसको व्यक्तिगत विवरणहरू जस्तै उसको ठेगाना, सम्पर्क नम्बर, उसले के काम गर्ने हो, त्यस्तै गरी उसको 3 पुस्ते विवरण पनि आवश्यक रहन्छ। त्यस्तै गरी यहाँ फरेनर छ भने उसले नेपालमा के कार्य गर्ने हो र त्यसको लागि श्रम स्वीकृतिको आवश्यकता रहन्छ। अब त्यस्तै गरी व्यावसायिक प्यानको लागि व्यवसाय धनीहरू को को छन् तिनीहरूको नागरिकताको प्रमाणपत्र चाहिन्छ र यिनीहरूको व्यक्तिगत प्यान पनि चाहिन्छ, पर्सनल प्यान, यो डाइरेक्टरहरूको प्लस सेयर होल्डरको यिनीहरूको पर्सनल प्यान चाहिन्छ। त्यस्तै गरी व्यावसायिक दर्ताको प्रमाणपत्र चाहिन्छ। यदि पार्टनरसिप फर्म छ भने पार्टनरसिप did चाहिन्छ। यदि कम्पनी हो भने कम्पनी सम्बन्धी सम्पूर्ण दर्ताका कागजातहरू आवश्यक रहन्छन्। त्यस्तै गरी प्रबन्ध पत्र र नियमावली, र हरेक बिजनेसको लागि रेन्ट एग्रिमेन्ट आवश्यक रहन्छ। यदि उसले व्यवसाय कुनै घर भाडामा लिएर चलाउने हो भने मात्रै रेन्ट एग्रिमेन्ट चाहिन्छ र यदि आफ्नै घर हो भने आफ्नो घरको कर तिरेको विवरणहरू आवश्यक रहन्छ। त्यस्तै गरी एउटा निवेदन दिनुपर्ने हुन्छ। अब प्यान कसरी अप्लाई गर्ने भन्ने सम्बन्धमा व्यक्तिगत प्यान पनि र व्यावसायिक प्यान पनि यो दुवै अनलाइन अप्लाई गर्न मिल्छ। यसको लागि आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। त्यहाँ गएर विभिन्न आवश्यकता अनुसारका विवरणहरू भरेर डकुमेन्टहरू अपलोड गरेर सबमिट गरिसकेपछि हामीले त्यो सबमिसन नम्बरका साथै सम्पूर्ण कागजात प्रिन्ट गरेर फाइल बनाएर हामी ट्याक्स अफिस जान्छौँ र त्यहाँबाट प्यानहरू लिन सक्छौँ। अब प्यान लिन पैसा लाग्छ कि लाग्दैन भन्ने सम्बन्धमा प्यान बनाउनको लागि पैसा लाग्दैन। यो व्यक्तिगत प्यान बनाउन पनि लागेन, व्यावसायिक प्यान बनाउनको पनि लागेन। त्यस्तै गरी प्यान र भ्याटमा के छ त फरक भन्दा प्यान सबै ट्याक्स पेयरलाई कम्पलसरी छ। त्यस्तै गरी यो आयकरसँग सम्बन्धित छ भन्नुको मतलब प्यान इन्कम ट्याक्स एक्ट 2058 बमोजिम जारी गरिन्छ र प्यान व्यक्ति र व्यवसाय दुवैले लिन सक्छन्। भने अर्कोतर्फ भ्याट भने कुनै पनि व्यवसायको कारोबारको थ्रेसोल्ड पुगेपछि मात्र दर्ता हुन्छ। भन्नुको मतलब अहिले कारोबार 30 लाख र 50 लाख, यसमा 30 लाख सर्भिसको केसमा अथवा गुड्स प्लस सर्भिस दुवै गर्छ भने 30 लाखको केस हुन्छ र 50 लाख गुड्स ओन्लीको केसमा यदि यो थ्रेसोल्ड नाग्यो भने उसले नागेको 30 दिनभित्रमा दर्ता गर्नुपर्ने हुन्छ र यो भ्याट एक्ट 2052 अनुसार दर्ता गर्नुपर्ने हुन्छ। यो चाहिँ मेनली व्यवसायहरूले दर्ता गर्छन्, कुनै व्यक्तिले भन्दा पनि। अब प्यान नभए के हुन्छ भन्ने सम्बन्धमा बिना प्यान कुनै करयोग्य कारोबार गरेको छ भने त्यसलाई इलिगल मानिन सक्छ, जसमा पेनाल्टिजहरू लाग्न सक्छ, फाइन लाग्न सक्छ। व्यवसायको केसमा बिना प्यान दाबी गरिएका खर्चहरू डिसअलाउ भएका पनि हुन सक्छन्। त्यस्तै गरी बैङ्किङ कारोबारको लागि कुनै समस्याहरू आउन सक्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कुनै सुझावहरू छन् भने कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।